यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। यदि यो नागरिक बसेको कर र मत अवैध भयो, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मत हामी माथि डोजर आतंक मचाउनको लागि हामीले मतदान गरेको होइन। यदि नेपालको अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनकन्तीको सुरुवात आजदेखि सुरु हुन्छ। सुकुम्बासी सधैँ सुकुम्बासी भइरहनु पर्ने हो, अव्यवस्थितहरू सधैँ लालपूर्जा पाउनु नपाउनु पर्ने हो। तपाईँको भ्रष्टाचार कदम विरोधी अभियानमा हाम्रो साथ छ, तपाईँको हरेक कदममा हाम्रो साथ छ, तर मानवता सबभन्दा ठुलो कुरा हो।
हाम्रो महानुभावहरूलाई अगाडि स्टेजको अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो देशमा सबभन्दा ठुलो कुरा मानवता हो नि। नेपालको कानुनले भनेको छ। मैले सुने हिजो मात्र मणि लेखुजी 2078को विधानले पनि के भन्छ भने 70 हेक्टरभन्दा बढी जमिन भारतले ओगटेको छ। हाम्रो चाहना के थियो भने अब यो देशको भ्रष्टाचार मुक्त समाज बन्छ, यो देशमा सुशासन कायम हुन्छ, गरिबहरूले यो देशमा बाँच्न पाउँछन्, खान पाउँछन्, अब यो देशमा रोजगार कायम हुन्छ। हाम्रा दिदीबहिनी दाइभाइहरू जो विदेशमा गएका थिए ती नेपालीहरूले अब नेपालमा रोजगारको ग्यारेन्टी हुन्छ र हामी बसेको ठाउँमा हामीले लाल पूर्जा पाउँछौँ र अब केही गरेर भए पनि हामी रोजगारको सुरुवात हुन्छ र नेपालमा सुशासन कायम हुन्छ सोचेका थियौँ। हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मत यो कुरा हामीसँग एक्का छ। आज देशभरि धेरै सुकुम्बासीहरू, भूमिहीन अव्यवस्थितहरूले नारा लगाइराखेका छन्, हाम्रो मत फिर्ता चाहियो। हामी माथि डोजर आतंक मचाउनको लागि हामीले मतदान गरेको होइन, हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीले वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीले झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइन। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाडी मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर सार्वजनिक जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई गिद्धे नजर जाने, तिम्रो गिद्धे नजर जाने। हेर, दुनियाँका बादशाहहरू हामीले हिटलरलाई पनि हेरेका छौँ, हामीले एकपटक लेन्डुप दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालको अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनकन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, बुटोलबाट सुरु हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बुटोल एउटा ऐतिहासिक ठाउँ हो। बुटोल हिजो हाम्रा वीर पुर्खाले लडेर यो अङ्ग्रेजका हराएको ठाउँ हो। यो छुट्टै एउटा ऐतिहासिक ठाउँ हो। नेपालको ठुलो ठुलो परिवर्तनको निर्णायक भूमिका निर्वाह गर्ने बुटोल हो। हामी सुकुम्बासीहरूले लाल पूर्जाको हाम्रो अपराध हो। हामी 60 वर्ष अगाडि बसेका छौँ। हामी 60 वर्षदेखि एउटा सुकुम्बासी बस्तीको बसेको मान्छेले उसको छोराछोरी ठुलो भयो होला, विदेश गयो होला, अनि विदेशमा पैसा कमाला, घर लगायो होला नि त, जग्गा किन्यो होला नि त, तर त्यो देखेर तिमीलाई सामन्त देख्ने होइन, ती सुकुम्बासीहरूलाई लालपूर्जा दिनु भन्ने त्यो कुरा कदापि स्वीकार हुन्छ? के तिम्रो दिमागमा सुकुम्बासी सधैँ सुकुम्बासी भइरहनु पर्ने हो? अव्यवस्थितहरू सधैँ लाल पूर्जा पाउनु नपाउनु पर्ने हो?
हामीसँग न्युको नखोज। म भन्छु तपाईँहरू सबैलाई एउटा आह्वान छ, के हुकुमवासीले सुकुम्बासीको पक्षमा बोल्न पाइन्न? के नारा लगाउँदैछन्? आज केही मान्छेहरू नारा लगाउँदैछौँ, अमरपथको ट्राफिक चोकमा घर लगाएको मान्छेले गरिबको पक्षमा बोल्न पाइन्न? पाइन्छ कि पाइँदैन? तिम्रो सरकारको दिनगन्ती सुरु हुन्छ। त्यसैले हामीसँग न्यु नखोज, हामी न्यु नखोज। हाम्रो बस्तीमा कुनै एउटा बस्तीमा तपाईँ यो नठान्नु होला, हामी बालेनलाई हेमा चेतावनी दिन चाहन्छौँ, कुनै एउटा बस्तीमा तिम्रो डोजर आयो भने हामी सबै बस्ती एक ठाउँमा उभिएर तिम्रा विरुद्ध लड्न तयार छौँ। यो हामी त्यो कुरा किन हो? यो कुनै भनेको कुरा होइन। वर्षभरि कमाएर राज्यले दिने नि लाल पूर्जा हाम्रो कम्ती हो। पटक पटक तपाईँहरूले लाल पूर्जा दिन्छु भनेर आश्वासन दिने, अनि हामी 60 वर्ष यो देशलाई कर तिर्ने, हामी यो देशमा चाहिँ मत दिने, हाम्रा मतले तिम्रा सरकार वैध हुने अनि हामी अवैध हुने, त्यो मान्न सकिन्छ त्यो कुरा? यदि हाम्रो मत हामी अवैध हो भने हामीले दिएको मत पनि अवैध हो, तिम्रो सरकार पनि अवैध हो, यो कुरा हाम्रो आउँछ। तर यो देशको राज्यको मानो खाएर बसेको मान्छे, तपाईँ हाम्रो कर तिरेर बसेको मान्छे, मणि रेग्मी भन्ने मान्छेले कुनै पनि सूचना जारी गरेन रे, पटक पटक अन्धो गर्दा पनि पेन्डुलम जस्तो भयो भनेर भन्नुभयो। यो कुरा हामी हेर्नुहोस्, केही हप्ताभित्र तपाईँको हिसाब किताब जनताले गर्छन्, खुल्ला चुनौती हो यो कुरा, यो ढाक्ने कुरा छैन। यो कुरा हामी अपराधी हो, हामी अपराधी हो, हामीमा डोजर आतंक मचाउने तिम्रा डोजरहरू हाम्रा मतले मैले स्थानीय निकाय भनेको छु, तपाईँहरू छाती कमाउनु होइन। यो देशका 16वटा स्थानीय तह छन्, तपाईँहरू यो जनताको मतबाट विजय हुनुभएको छ, तपाईँहरूलाई स्थानीय ऐन पनि छ, अधिकार पनि छ। तपाईँहरूलाई यदि केन्द्रीय सरकारले आदेश गर्छ भने तपाईँहरूको साथमा हामी छौँ, एक कदम अगाडि नबढ्नु होला। यदि बढ्नुभयो भने तपाईँको समाप्तिको दिन पनि त्यो दिनबाट सुरु हुनेछ। यो हाम्रो आह्वान हो। तपाईँको भ्रष्टाचार कदम विरोधी अभियानमा हाम्रो साथ छ, तपाईँको हरेक कदममा हाम्रो साथ छ। तर मानवता सबभन्दा ठुलो कुरा हो। मानवता बिना कुनै त्यो संसारमा केही छैन, मानव अधिकार त्यही भन्छ। त्यसैले तपाईँहरू सबै स्थानीय तहका भन्छौँ र यहाँका सबै जनता भन्छौँ, अहिले केही वन कार्यालयका नाममा सूचना जारी गरेर बस्ती खाली गर भनेर, बस्ती खाली गर भनेर सूचना जारी गरिराखेका छन्। हामी भन्छौँ तिम्रो कार्यालय पनि रहने वाला छैन, बस्तीलाई उठीबास लगाउने कुरा पर्ने कुरा होइन। वन कार्यालयका कर्मचारी पनि ख्याल गर्नुहोस्, तपाईँहरू सुन्नुहोस्, वनका अधिकृत दिएकोहरू सुन्नुहोस्। यो बस्ती 1979 भन्दा अगाडि सबै जग्गा सरकारी थियो। बालेन, तपाईँको बाउलाई पनि राजा महेन्द्रले आदेश गरेर 2081 जग्गा दिएको हो। तिम्रो बाउको होइन त्यो जग्गा। यो देशको सबै जग्गा सरकारको जग्गा हो। कि राज्यले नीति बनाओस्, राज्यले नीति बनाओस्, यो सबै जमिन राज्यको नाममा गरोस् र जनतालाई चलाउनु दियोस्, त्यो मान्न सकिन्छ। तर एउटै देशमा एउटै नेपालीलाई दुईटा नागरिकको व्यवहार गर्न पाइँदैन। तिम्रो जग्गा पनि सरकारी जग्गा हो।